2 3 Cheers! ल ओके ल के हो भोलिको लागि नै आजै हानिदिने हो क्या खाना?
साह्रै भयो यार
हेर्नु हो त पोता। लौरेको तर्फबाट के गर्ने यो इन्डियन रम। ड्रिम चाहिँ पुरो भयो है ल। उर्मिलाले नि ल एकदम तरिकाले हिँड्यो ल। सानोको पनि पुरो भयो, सेरातीको पनि पुरो भयो ल। एकदम राम्रो तरिकाले केटीहरूले चाहिँ साथ दियो हामीलाई नि। खोला सोध आउने ल मिनेको नि दामी। हेलो नमस्ते गुड मर्निङ है सबैजनालाई सिउनुबाट। आज चाहिँ हाम्रो दोस्रो दिन। हामी चाहिँ हिजो भुजुङ गाउँबाट यहाँ है सिउनुसम्म आएको थियौँ। अनि हिजो चाहिँ हामी सिउनुमा बसेको थियौँ र अनि आज हाम्रो दोस्रो दिनको यात्रा चाहिँ सिउनुबाट खोला सोतर है खोलाबानासम्म हुनेछ। चाहिँ यहाँ बिहान बिहानै अब हामी चाहिँ यहाँ अहिले हल्का नास्ता गरेर चाहिँ हाम्रो खाना चाहिँ आजको हाम्रो बिहानको लन्च चाहिँ हाम्रो डाइरेक्ट उता थादु पाँची भन्ने ठाउँमा हुनेछ है। र अनि अहिले हामी चाहिँ अलिकति ब्रेकफास्ट चाहिँ खाएर जानै पर्ने हुन्छ। अनि अहिले यो चाहिँ सिउनुको भ्यूहरू हेर्नु होला है, यस्तो दामी। हिजो चाहिँ अलिकति अलि अँध्यारो भएर चाहिँ अलिक कस्तो देख्यो हेर्नु होला। अनि अहिले घाम त्यहाँबाट कस्तो दामी सनराइज आउँदैछ ट्याक्कै। यो चाहिँ फेरि सिउनु भयो। अनि आज हाम्रो मेन भनेको चाहिँ फेरि यहाँबाट ठ्याक्कै उकालो चढ्दै ट्याक्कै त त्यो है त्यो पोली भन्ने है टक्क त्यो ठाट्टै चढ्न डाँडामा टुप्पोमै पुग्नुपर्ने हुन्छ है गाइज हो। आज चाहिँ फेरि मेन चाहिँ यही छ हाम्रो है, अलिकति गाह्रो भनेको नै। ल त साथी अब हामी चिया अनि यसो हल्का खाजा खान्छौँ है त। गाइजहरू सबैजना भुटेको भात खानामा बिजी छ है। ल बिहानको ब्रेकफास्ट भनेकै खाना भइहाल्यो हाम्रो कैँसीतु। ल खाइ वा दामी घाम है, घाम भर्खरै डाँडाबाट उदाउँदै आइरहेको छ है त। ल है त गाइज यति खाएर चाहिँ हामी टक्क त्यो डाँडा चाहिँ चढ्नुपर्ने हुन्छ है त। ल खालि खाएर भेटौँला है त। ल है त साथी हो, हामी चाहिँ अब यहाँ सिउनुबाट निक्ल्यौँ है त यहाँ भर्खरै। अब हेरौँ अब हामी खोलाबना कति टाइममा पुग्छ है। हामीले बिचमा फेरि लन्च पनि खान्छ, बिचमा फेरि लन्च खाइसकेपछि हामीलाई त्यो टाइम लाग्छ होला। अनि खोलाबना चाहिँ लगभग हामी भरे 3:30, 4, 4:30 बजी चाहिँ हामी पुगिन्छ होला। अब घाम लागिसकेको छ, अब डाँडा चढ्नु पऱ्यो फेरि। ल गाइजहरू सबैजना रेडी भइसकेको छ हिँड्नको लागि। ल है त हितकाजी गयो है हामी। ल ल है त सिउनुको प्रकाशहरूको गाई, गमीहरूको गाई सबैजना हिँडिसकेको छ। दोस्रो दिनको यात्रा चाहिँ अब सिउनुबाट खोलाबनासम्म है त। ल केटाहरू सबैजना आफ्नो आफ्नो तरिकाले हिँडिरहेको छ है त, चिल पारामा। ल गाई चाहिँ जङ्गल है जङ्गल हेर्नु होला। ल गाई चाहिँ flat guys, flat flat flat. बिहान बिहानै हल्का भुटीको भात खाएर आएको गाह्रो। ट्रेकिङ भनेको त्यस्तो सजिलो छैन है साथी हो, दुःख गर्नुपर्ने हुन्छ, गाह्रो छ। आफ्नो सामान आफूले बोक्नु पऱ्यो, चाहिने सामानदेखि खाने सामानदेखि है।
ल त गाइस, हामी चाहिँ यहाँ भर्खरै सिउनुबाट हिँडेको हामी लगभग आधी घन्टा भयो। हामी अहिले यहाँ बिच बाटोमा छौँ है, एकछिन चाहिँ रेस्ट गर्दैछौँ।
गुराँसको गुणहरू देखेको यार।
अह यस्तो दामी फिल the nature भने जस्तो यो हो नि त गाइस, होइन? जङ्गलको बिचमा चराचुरुङ्गी झ्यापझुप परेको छ।
अस्ति फुल्दाखेरि आएको भए चाहिँ
अब रमाइलो छ गाइस। ल हाम्रो ट्रेकिङ चाहिँ एकदम बबाल भइरहेको छ है त।
अझै पनि रहेछ कि गुराँस।
अब हामी चाहिँ अब फेरि आज हाम्रो दोस्रो दिनको भयङ्कर उकालो फेरि अब हाम्रो अलिक बाँकी नै छ है, आउन आउनै लागेको छ हाम्रो यहाँ भयङ्कर उकालो चाहिँ। त्यही भएर एकछिन रेस्ट गर्दैछौँ समय पानी सानी खाएर। ल गाइजहरू रेडी छ नि हाम्रो आजको उकालो चढ्नको लागि? उर्मिला रेडी छ नि? हेलो गुल्याचु रेडी? कालु जन चाइमिङ राई रेडी छ नि? गीतै गाउँदैन यार, बेकार यार, नाम मात्रै राख्यो यार। ल रेडी रेडी आचु ओइ ओइ रेडी रेडी सानो रेडी? ल है त, ल है त हाम्रो ग्रुपहरू छाटै लाली गुराँस, लाली गुराँस है, लाली गुराँस देख्न थालिसकेको छ है त साथी हो। ल इजी इजी गाजु इजी, बिस्तारै बिस्तारै। अब जति हाइट माथि माथि आयो है लाली गुराँस चाहिँ है थरी थरीको हेर्न चाहिँ पाइन्छ है साथी हो। हेर्नु होला, वाउ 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 वाउ, मौसम गाइस मौसम अब थोरै बाँकी छ है अब। वाउ लाली गुराँस, बाटो बाटोमा लाली गुराँस है त साथी हो। र अनि यहाँ हाम्रो साथीहरू चाहिँ जाँदैछ है, माथि पुगिसक्यो होला माथि फाँटमा। म चाहिँ त्यहाँ तल ड्रोन सटहरू यसो हल्का लिँदा चाहिँ अलिकति ढिलो भयो है सामानहरू मिलाउँदा चाहिँ। अनि म चाहिँ यहाँ एक्लै यहाँ भिरमा चढ्दैछु। साथीहरू चाहिँ हल्का 4-5 मिनट चाहिँ अलिक अगाडि पुगिसक्यो सबैजना है। अब हाई एल्टिट्युडमा आइसकेपछि चाहिँ हामीले चाहिँ अलिकति बेस मिलाएर चाहिँ हिँड्नुपर्ने हुन्छ है, नत्र फेरि हाई लाग्ने सम्भावना चाहिँ अलि बढी देखाउँछ। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै आफ्नो आफ्नै बेसमा हिँड्नुपर्ने हुन्छ है त साथी हो। लालीगुराँस, ल है त साथी हो, लालीगुराँस है लालीगुराँस। हामीले चाहिँ यहाँ भर्खरै आजको डे टूको चाहिँ भयङ्कर उकालो चाहिँ हामीले यहाँ भर्खरै पार गऱ्यौँ है। लगभग 2.5 घन्टाको ठाटै उकालो चढेपछि हामी चाहिँ अहिले यहाँ सिधा बाटोमा आइपुग्यौँ। अब एकछिन यहाँ रेस्ट गर्छौँ, त्यसपछि हामी हाम्रो लन्च खाने ठाउँसम्म चाहिँ सिधा गएर तल झर्नुपर्ने हुन्छ। वाह, किन लालीगुराँस चाहिँ लालीगुराँस साथी हो त्यो है। ओ my God, वाह
अझै कति फुल्न 10 दिन 15 दिनपछि आयो त बवाल फुल्ने रहेछ।
रमाइलो भइरहेको छ गाइस है लालीगुराँस। ल है त यो भिगै सबै लालीगुराँस है लालीगुराँस। हो
खतरा नि
तिम्रो घरको रानालाई फकाइसके सासु आमा। पाण्डु
घुमाइ घुमाइ घुमाउँदै आइज आइज है, यहाँसम्म आइज, सबै ग्रुप आउनु ल आइज आइज।
आमा दामी खछ।
हामी चाहिँ यहाँ भर्खरै एकदम गाह्रो उकालो चढेर चाहिँ हामी अहिले यो कुन ठाउँ आएको छु, यो कुन ठाउँ रे, हामी चाहिँ अहिले हेखोमा आइपुगिसकेको छौँ है। अब यहाँबाट चाहिँ हामी उ त्यो पौली देखेछ नि, त्यसको तल चाहिँ हामी के अरे
खोइ पाए त पोखला त।
थतगुमा चाहिँ हाम्रो लन्च चाहिँ त्यहाँ के अरे त्यहाँ खाइन्छ होइन। त्यसपछि चाहिँ हामी खोला बना चाहिँ त्यहाँदेखि आएर ऊ ट्याक्क त्यहाँनिर छ है खोला बना चाहिँ। अझै पनि हामी धेरै नै छ जानुपर्ने। अब हामी एकछिन 5-10 मिनट यहाँ रेस्ट गर्छौँ है त। ल त गाइस माछापुच्छ्रेको टुप्पा देखिसक्यो है त, हेर्नु होला यो त हिमाल माछापुच्छ्रे। अब खोला बना चाहिँ ऊ त्यहाँ छ है साथी हो।
मैले फोटो खिचिरु।
बनैमा ल है त फुल। ल है त अब हामी चाहिँ यहाँ येगु खर्का रहु अनि 2 घन्टा, अब 2.5 घन्टा चाहिँ अब हामी 2.5 घन्टामा चाहिँ खोला बना पुगिन्छ है, खोला सोत्तर।
माथि टु यो चाहिँ माथि टु
ओ my God, तान्तिङ पनि जाँदो रहेछ साथी हो है, सिक्लेस।
तान्तिङको बोर्डै रहेछ त।
हेलो साथीहरू, हेलो कुइरिनीहरू, भुजुङ गाउँको कुइरिनीहरू, इन्जोय भइरहेको छ है। ल इन्जोय गर्नुपर्छ है त, enjoy. Hello guys, hello guys, enjoy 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 तरिकाले है। ल यस्तो भारी बोक्नुपर्छ कि इन्जोय हुने है। फोटो खिच्यौँ। हेलो सबै हाँस्यो। हेलो ओ के ल ल जाउँ होला। अब हामी चाहिँ अब हाम्रो बिहानको लन्च खाने ठाउँमा चाहिँ अब आइपुग्न लाग्यो है त। मिने धेरै छैन अब, ल बिस्तारै इजी इजी। ल
ल यार गुराँसै गुराँसै उकाली गुराँस।
गुराँसै गुराँस थरी थरीको। हाम्रो लन्च खाने ठाउँमा हामी आइपुग्यौँ है त भर्खरै। हेर्नु यस्तो दामी छ। ल है त यहाँ हामी सबैजना ठिक्क टाइममा आइपुग्यो है। ल हेर्नु होला है। अब हाम्रो अब खानासाना चाहिँ अब यहाँ बनाएर चाहिँ हामी के अरे खाना खाएर चाहिँ फेरि पनि है हामी त्यसपछि खोला बनाउनतिर लाग्छौँ है। हामी अहिले यहाँ 3.5 घन्टाको हिँडाइपछि यहाँ के अरे आचिसको नाम
यो
थौदु पाचे थद्गु 1-2 घन्टाको लागि रेस्ट गरौँ है त। अब खाना बनाउने बेलासम्म खाना नखाने बेलासम्म चाहिँ फोटोसोटो खिचौँ, के गर्ने हो। यहाँ हाम्रो साथीहरूले दरो खोज्दैछ। यहाँ है नेपाली बाबु नमस्ते नमस्ते।
नमस्ते। ओ एकदम रमाइलो भइरहेको छ होइन, अझै छ रमाइलो गर्ने टाइम होइन।
हाम्रो यात्रा कतिको राम्रो भइरहेको छ त नि, हल्कै केही भनिदिनु पर्यो। रमाइलो छ है, छ है। यहाँ त हाम्रो ल हेडकुकहरू दामी।
खोले नायुरा
ल है त दामी। यो रुखमा चाहिँ अब यहाँ चाहिँ गोठालेहरू अब के अरे यसो बेला बेलामा चाहिँ अब यसो रात पऱ्यो भने अब अलिकति आराम गर्ने ठाउँ है।
होल्ड गर्ने, स्टप गर्ने, आराम गर्ने ठाउँ
यहाँ चाहिँ बस्ने बस्न मिलिन्छ ट्याक्कै। यहाँ मान्छे सुत्ने ठाउँ है, यहाँ मान्छे सुत्ने ठाउँ यी यस्तो रुखको कुनामा। ल है त अब ठुलो बन्तीर आएपछि चाहिँ अब यहाँको देवताहरूलाई चाहिँ हल्का
चुवा मि बिला सेला पनि छ। ल
अब यहाँ खेबा
पुज्नको लागि चाहिँ अब अलिकति धुप हाल्नै पर्ने हुन्छ है। धुप नहालेसम्म चाहिँ हामीले अब यहाँ चाहिँ हामीले खानेकुरा चाहिँ के खानु हुँदैन।
ए थोरो खर्का निन छबा तमिदो पुसना
ल अब पोतले धुप हालिसक्यो, अब धुप हालेपछि चाहिँ जे खाने हुन्छ है साथी हो है। उल्टा हाल्ने हुन्छ, सुल्टा हाल्ने हुन्छ। ल है त ल हाम्रो स्पेसल ल दामी देखेछ यार। ल नेपाली बाबु वाउ
ना जुइ चुइ चुचे दे चुइ स्याला दा।
थुमा च्यायोमा कफी थुमा च्या थुमा वे तो एकदम राम्रो छ है।
आछ्यो ठ्याक्क यो वनको बारेमा केही भनिदिनु नि त ल।
ल है, आज हामी भुजुङदेखि आज डे 2, आज चाहिँ हामी सिउनुदेखि बिहानको नास्ता गरेर डिनर चाहिँ यहाँ, लन्च चाहिँ यहाँ छ हाम्रो, यहाँ हुनेछ। यो चाहिँ यो खर्का चाहिँ थदु खर्च भन्छ। अब यहाँ खानासाना खाएपछि हामी अब दुई तिन घन्टामा हामी खोला चौतार गुरुङहरूको उद्गम स्थल त्यहाँ पुग्नेछौँ।
हजुर खोला सदर हजुर हजुर
खाना खाइसकेपछि यो चाहिँ गोठालाहरूको यो ठाउँ चाहिँ थदु खर्च भन्छ यसलाई चाहिँ होइन।
ए यो
अनि भारीहरू यहाँ मान्छे एकजना रात पऱ्यो भने यहाँ बास बस्न पनि मिल्छ।
मान्छे सुत्ने ठाउँ, बास बस्ने ठाउँ।
अनि के भन्छ यहाँ बच्चाहरू यहाँ राख्ने गर्छ।
ल है त ल हजुर हजुर ल है त
यहाँ चाहिँ पानी पर्दैन। यो ठाउँ चाहिँ एकदम पानीबाट
सेफ्टी मान्छेको लागि चाहिँ एकदम सेफ्टी, जनावरबाट नि सेफ्टी,
जनावरबाट नि
ल है,
कालो रस्ताबाट नि सेफ्टी।
धन्यवाद।
ल ल ल एकदम राम्रो।
धेरै बोल्न आउँदैन होइन। यो हाम्रो सुब्बत दाईको युट्युब च्यानल चाहिँ सब्सक्राइब, लाइक, सब्सक्राइब सबै गरिदिनु होला।
एकदम ल फ्यान्टास्टिक एभ्रीवन क्ल्यापिङ।
अलिक बोल्न चाहिँ लट परेको छ।
ल हाम्रो रिमाहरू चाहिँ अब खाना नपाउने बेलासम्म चाहिँ हल्का चाउचाउ है, त्यसपछि बटारी खाँदै रेस्ट गर्दै बसिरहेको छ है त। ल
ओइ त्यो के हो?
यसमा हाम्रो चाहिँ कफी, ब्ल्याक
कफी नि के पकायो, चिया पकायो जस्तो।
कफी। यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ है, खाना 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 एकछिनपछि हाम्रो फेरि
यो चाहिँ खाना।
उम्रे यार ओ चिया थुङ्गर
अर्ग्यानिक। ल चिया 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 ल मिने चिया खाइदिनु पऱ्यो होइन, तातो तातो।
ल चिया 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 coffee ओ coffee coffee ल कफी कफी ओए ला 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 ला
हो okay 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 okay. ल कफी हानिदिउँ है साथी हो, कफी हानिदिउँ। ल खायो खायो ल ल ल 1 2 3 ठोकायो।
दादी चिली भयो।
यहाँ फेरि हाम्रो मिने लौरेको तर्फबाट के गर्ने यो इन्डियन रम बाटोमा अलिकति जाडो भएको छ अरे, त्यही भएर केटाहरू चाहिँ खानै पऱ्यो, यति त हान्नै पऱ्यो है।
दुई खान त
पन चेस।
त लोकल हो फेरि।
ल त गाइजहरू चाहिँ रातो रम हान्दैछ है त। अब
बवाल बवाल
बवाल इन्जोय है गाइस, इन्जोय इन्जोय।
लान खावे
ओए
तल
केटाहरू झ्याप्पा जस्तो छ है, कराउन थाल्यो ऊ हो।
अब त पुरा बाटो देख्दैन होला।
गाइस अब खाना खाइहालौँ है त। ल खाना मजाले खाऊँ है त, मजाले। फोदरले के हो भोलिको लागि नै आजै हानिदिने हो क्या खाना?
पारै भयो यार यो त
हेर्नु हो त फोदा। खायो खायो ल, भरे हिँड्न सक्दैन। नेपाली बाबु के हो, मिनीले त 3 थाल त हाने क्या हो, श्याम फोदरले नि हान्यो होला, 3 चाहिँ हान्यो जस्तो लाग्यो, 2 बर्को हान्यो हो।
होइन, मैले दुई बेरको चाहिँ हाने मैले।
नेपाली बाबुले हान्दैछ है त, 5 थाल पुग्न लागिसक्यो है, 5 थाल चाहिँ पुग्यो होला।
पाँच त नभनौँ होइन, दुई पुग्यो।
कति पुग्यो? 2।
तर
दुई पुग्यो, अब तेस्रोमा चल्दैछ।
अब यो कहाँ हाल्ने यत्रो?
यो यस्तै ओ यहाँ सुन हो कि यो
ओ ओइ ल, ओ my God, ल ओके ल सबैजना आज चाहिँ 5 थाल हानिसकेको छ है केटाहरूले चाहिँ। यी यहाँ मैसँग ल आकाश स्वाप्पा
मान्छे हो, अर्ग्यानिक खानै खाने हो होइन, हिँड्ने पारा नै अर्ग्यानिक स्टाइलले हिँड्ने हो, त्यस्तो हो नि त।
स्टारले होइन, स्टाफले होइन। ल ल
कस्तो रहेछ यार,
हल्का हल्का रक्सी लाग्यो त होइन।
ओइ स्याबा। हामी चाहिँ यहाँ फेरि भिरमौरी नै यसो काटेर जाउँ भनेको, तर सब काटिसकेको रहेछ साथी हो है। टक्क यहाँ है, उता पछाडि नै 6-7वटा बस्छ अरे, यहाँ काट्ने भनेको। ल गाइज गाइज, ओइ होइन के भएको छ हौ फोदा? हो डोको त के हो, डोको त खोला बनाइ नै पुग्दैन क्या फोदा यार, खोइ खोला बनाउमा जाला जस्तो छ त हौ डोकोको हालत।
हालिदिने हो
के हो यार यस्तो डोकोको हालत। ल है त बिस्तारै आमै त जाला फेरि तलतिर। सबैजना गाइजहरू झ्याप्पाको अवस्था अलि रोक्सी निक्लिरह होला केटाहरूको होइन।
म त फेसमा है दाजु।
ल त गाइस अब हामी अब पुग्न पुग्नै लाग्यो है त। अब यहाँ धेरै होइन, हामी 20 मिनटमा चाहिँ हामी खोला बनाउन पुग्छौँ है। त्यसपछि देखाउने छु है त हजुरहरूलाई फेरि ट्याक्क थाकेर। ल गाइजहरू यो सबै
इम्पोर्टेन्ट
खतरा रहेछ त है। भेट्यो त के भेट्यो, टोपी हो। ल अर्ग्यानिक टोपी।
आए चुङ्गल मुल गरेर दामी मुनुसी
ल ओए ओके
बवाल मुनुसी। ल
ल ओके ल ओए अर्ग्यानिक टोपी है त यहाँ मोबाइल।
ठेकाइ ठेकाइ आइपुग्यौँ है हामी खोला सोथार। त्यो छैन जङ्गल आउनु पुर्खौली ठाउँ।
पाण्डे पतला कन्फ्युजन एन्ड कन्फ्युजन
आइपुग्यो है खोला सोथार। फाइनल्ली साढे एक दिनको होइन के अरे 2.5 दिन के हो, साढे एक दिन होइन, साढे एक दिनको हिँडाइपछि चाहिँ हामी यहाँ हाम्रो खोला सोथारमा हामी प्रवेश गरिसक्यौँ है।
1.5 दिन।
हामी टिना सफोदा र सङ्गमरोती परिवार चाहिँ ल हाम्रो यहाँ पुर्खौली थलो हाम्रो बाजेहरूको पालोको हेर्नु होला है त। ल उता पनि देखाइदिउँ है त। ल गाइजहरू रमाइलो इन्जोय छ नि, इन्जोय रमाइलो छ नि।
यता यता यता।
आइपुग्यो
Finally we are at Khola Sothar.
Finally मिले, फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ है।
ल ल डेस्टिनेसनमा आइपुग्यो।
यहाँ हाम्रो टेना छ एकदम स्ट्रगलको होइन साथमा एकदम दुःख गर्दै दुःख गर्दै है रमाउँदै हामी चाहिँ हाम्रो यहाँ
एकदम गाह्रो गरेर हो अनि बल्ल आइपुगेको छ होइन। अब चाहिँ यहाँ हल्का इन्जोयमेन्ट हुन्छ, फेरि खानपिन हुन्छ,
हामी इन्जोयमेन्ट आज हामी यहाँ भव्य तरिकाले रमाइलो गरिन्छौँ होइन।
बवाल हुन्छ बवाल।
हाम्रो टिना सफोदा र सङ्गमरोती परिवार चाहिँ हाम्रो यहाँ पुर्खौली थलो हाम्रो खोला सत्तर है मा हामी प्रवेश भइसकेको छौँ है साथी हो। र अब हेरौँ अब बाँकीको कुरो चाहिँ अब यसपछि चाहिँ अब भरे बेलुकासम्म चाहिँ अब कतिको रमाइलो हुनेछ सब अब भिडियोमै ल्याएर आउने छु है तपाईँहरूको सामु। सक्दोसम्म हामी सबै देखाउने छु है। भोलि बिहान नै घुम्नु पऱ्यो होइन। ल है त गाइज, अब हामी हाम्रो बासतर्फ लाग्छौँ है त। फर्स्ट त अब बास खोज्नु नि पऱ्यो होइन। ल गाइज, सोलर पनि रहेछ है त, सोलर छ, उता बसिन्छ हामी चाहिँ, त्यहाँ एट्याच बाथरुम छ। ल उर्मिला फाइनल्ली है त, उर्मिलाको पनि मिनेको नि फर्स्ट टाइम, उर्मिलाको नि फर्स्ट टाइम।
आइपुग्यो होइन। अब यहाँ चाहिँ अब
ल ल गाइज है, ल उर्मिला फाइनल्ली चाहिँ ड्रिम चाहिँ पुरो भयो है ल। उर्मिलाले नि ल एकदम दामी तरिकाले हिँड्यो। ल सानोको पनि पुरो भयो, सेरादीको पनि पुरो भयो। ल एकदम राम्रो तरिकाले केटीहरूले चाहिँ साथ दियो हामीलाई नि खोला सोधा आउनु। ल मिनेको नि दामी इन्जोय है त।
मेरो नि फर्स्ट टाइम हो।
ल गाइज इन्जोय है त। ल खोला सोनप्री यो यी हेर्नु होला, हेर्नु होला, attach bathroom, attach bathroom guys. ल आइपुग्यो साथी हो। त गाइज हाम्रो यहाँ किचन, ल किचन रुममा चाहिँ हाम्रो यी अब खानपिन बनाउनको लागि चाहिँ हाम्रो हेडकुकहरू को को आजको हाम्रो दोस्रो दिनको हेडकुक है।
अब यहाँ किचन हो, यहाँ अब खानपिन बन्छ। आज चाहिँ दाल चामल, आज दाल चामल चिकन होइन।
ल है, अब म त फेरि एचएम पढेपछि त म त फेरि यहाँको सेफ भयो।
यहाँ अनि सेभ भइहाल्यो, सिकाउनु पर्यो, हामीले त्यो गर्ने हो।
फेरि अब मैले त उनीहरूलाई त फेरि सिकाउने हो होइन मिने है। ल है त, ल है त, ल है त गाइस यहाँ डाइनिङ रुम पनि देखाउनु पर्यो हल्का है मजाले। रिमाहरू रेस्ट गर्दैछ। ल आज चाहिँ यहाँ चिल गर्नुपर्छ है गाइस। हो टन्नै ग्रुप आएर चाहिँ यहाँ चाहिँ नक्सा पनि रहेछ नि, म्याप म्याप म्याप। यहाँ चाहिँ आज राति चाहिँ यहाँ चाहिँ बबालै रमाइलो गर्नुपर्ने हुन्छ है त। ल रिमाहरू बल ठुलो रहेछ है। ल यता गाइस हाम्रो यी क्याम्प फायरको तयारी पनि भइसकेको छ है त। यी बिस्तारै बिस्तारै आज चाहिँ भव्य रमाइलो हुनेछ है त। आज राति चाहिँ हामीले चाहिँ फेरि जोन चाम्लिङ राई पनि हामीले मगाएको छु। आजको कन्सर्ट चाहिँ कालुकै हो है, यहाँ जोन चाम्लिङ राईकै हो।
मिठो
ल है त क्याम्प फायरको लागि रेडी गरिसक्यौँ। क्याम्प फायर सुरु है, क्याम्प फायर सुरु लगाइन्छ, इन्जोय इन्जोय। आज हाम्रो आजको नाइट खोला बना हाम्रो है आजको नाइट चाहिँ। ल क्याम्प फायर है
ल है, आजको हाम्रो खाजा चाहिँ अर्ग्यानिक, यहाँको अर्ग्यानिक साग। अनि आजको कुकमा चाहिँ यता ठागु अनि यता सुब्बा हेल्परमा।
हेल्परमा है त गाइस।
खाजा चाहिँ करेन्ट र रारा मिक्स
रारा चौचौ, त्यसपछि हल्का यहाँको अर्ग्यानिक साग है,
साग, अर्ग्यानिक साग रे। सागको नाम चाहिँ थाहा छैन है, गुरुङ भाषामा चाहिँ थाहा, नेपाली भाषामा चाहिँ थाहा छैन हामीलाई।
नेपालीमा चाहिँ इङ्गु पिताङ, यहाँको यो सागलाई चाहिँ इङ्गु पिताङ भनिन्छ है।
खोले साग।
खोले साग हो र यो? होइन, खोले साग, यो खोला बनाएको साग हो, त्यही भएर हामीले राखिदिएको।
खोलो बनाएको साग हो कि खास चाहिँ नामै नपाएर चाहिँ मैले इङ्गु पिताङ साग राखेको यसलाई चाहिँ है गाइस। चाहियो भने भन्नु होला।
खोले साग हो यो, खोले साग।
ल अब जाडो जाडो भइरहेको छ है, मजाले जाडो जाडो भइरहेको छ, मजाले है पिरो खानुपर्छ झोल बनाएर है त। त्यसपछि ल है त तपाईँहरू चाहिँ यहाँ खोला सोतार यहाँ खोला बनाउमा आयो भने चाहिँ धेरै चिन्ता गर्नु पर्दैन। यहाँ सलाइको पनि व्यवस्था छ, भाँडा धुनुको लागि साबुन छँदैछ है, नुहाउनुको लागि यहाँ फेरि लाइफ बोय छँदैछ है। अनि यसपछि यहाँ गिलासहरू छ, पिज एन्ड थ्रो, आदुवाहरू छ, प्याजहरू, दाल पनि छ है। तपाईँहरूलाई चाहियो भने तेल पनि छ है, लाइफ बोय नि छ है गाइज है। लाइफ बोयले युज गरेर नुहाउन सकिन्छ है, हेर्नु होला।
लाएर
एट्याच बाथरुम। ल है त यहाँ स्पेसल यहाँको अर्ग्यानिक सागसँग चाहिँ हामी करेन्ट टक्क पिरो झोल बनाएर चाहिँ खाइन्छ है। ल हेड कुकले अब कस्तो बनाउँछ अब होइन, भरे चाखेरै थाहा हुन्छ हामीले चाहिँ। ल वाउ रमाइलो छ गाइज हो। ल यो त आज गाइज अलि स्पेसल हामीलाई चाहिँ करेन्ट चाहिँ छुट्टै तरिकाले यहाँ खुलाउने रे बनाउँदैछ कि। आज चाहिँ फर्स्ट टाइम है फेरि भुट्ने, तर करेन्ट चाहिँ भुटेर खुलाउने भेज अर्ग्यानिक। Enjoy guys enjoy. ल है त हामी चाहिँ इन्जोय गरिरहेको छ है खोला बनामा। ल गयो गयो केटा गयो हाम्रै हो। स्पेसलदेखि चाहिँ फेरि करेन्ट
अर्ग्यानिक साग है,
अर्ग्यानिक साग हालेर। कुकमेन हो, कुन ठाउँबाट मगाएको हामीले?
एम कुमारी गुरुङ भुजुङ वार्ड नम्बर 8 मगाएको।
एम कुमारी गुरुङ 8 8। ल ल ल खाम है खाम ल, थापिहाल भाग भाग है, भाग थापिहाल गाइस हो करेन।
भन्नु ल त क्या।
त्यसो
ओए कसको प्राङ हो यो? ए
1 2 3 चेस। ल यो त करेन खानामा बिजी है त सबैजना, अनि खाँदैछ गाइस हो। Ready 1 2 3 chess. ल
सितो नभए, सितो नभए, सितो नभए।
ल है त गाइस ल ल खायो स्पेसल है ल।
आज चाहिँ हामी खोलाबानामा भर्खर सुरु गर्दैछ है हाम्रो चाहिँ खानपिनको।
ओ ल इन्जोय है त ल ल है त अर्ग्यानिक। यहाँ हाम्रो सितनमा के हो, हाम्रो सितनमा अर्ग्यानिक है, अर्ग्यानिक।
हाम्रो सितनमा यो लेक साग अनि करेन है,
यहीँ यहाँकै करेन, यहाँकै करेन चौचौ हो फेरि है, यहीँ बनाएको हामीले अर्ग्यानिक।
जलवाला करेन है। उ त्यहाँ माथि पसल रहेछ।
अँ ल है त इन्जोय है, लगाइछ है ल ल ल खाम खाम ल।
ल थोइदियो। तर
त साथी हो, यहाँ खोला बनाउनमा चाहिँ आसिना पानीले हामीलाई चाहिँ अलिकति रमाइलो गर्न दिने भएन है त। बाहिर चाहिँ क्याम्प फायर गर्ने भनेको हेर्नु होला, हाम्रो बाहिर क्याम्प फायर नै छ। यस्तो गाई चाहिँ पानी परेको अवस्था, सोलर पनि रहेछ है त। अनि यहाँ हाम्रो खाना है, खाना चाहिँ हामीले पकाउँदैछौँ होइन प्रेसर कुकरमा। पानीले गाह्रो भयो साथी हो। ल त साथी हो, हामी चाहिँ ल त गाइजहरू यो चाहिँ हामी खोला बनाउमा है त, खोला बनाउँछौँ हामी चाहिँ आज। अघि चाहिँ बबालै पानी परेको थियो, आसिना पानी। अनि अहिले चाहिँ हामी दह्रो खोज्नलाई चाहिँ केटाहरू भर्खरै दह्रो बोकेर गइरहेको छ। अनि यहाँ खोला बनाउमा चाहिँ सोलर पनि रहेछ है त, एट्याच बाथरुम सोलर भएको ठाउँमा हामी बसेको छौँ है। अनि म चाहिँ अब यहाँको दाउराहरू अलिअलि लानुपर्ने हुन्छ है। गाइस चिसै पनि लानुपर्ने हुन्छ, चिसै पनि लानु पर्ला। ल त साथीहरू ल गुड नाइट है, गुड नाइट, गुड नाइट है, गुड नाइट। टाइम चाहिँ 1 बजिसकेको छ है, हामी चाहिँ 1 बजीतिर बल्ल गुड नाइट। आधी त निन्द्रा पुगिसक्यो होला गाइस हो है त, हेर्नु होला सबैजना। ल है साथी होला सुतौँ है त ल। ल एकै बज्यो यार है। हामी चाहिँ खोला बनाउमा है त, हामी चाहिँ खोला बनाउमा। ल है त साथी, अब रमाइलो गर्दा गर्दै 1 बजिसक्यो। अब हामी भोलि चाहिँ खोला बनाउ घुमाउने छु हजुरहरूलाई है त। ल भोलिको दिनमा भेट्नेछौँ है त। ल अनि आजको दोस्रो दिन चाहिँ एकदम मजाले रमाइलो गऱ्यौँ है आएर चाहिँ। ल भोलि भेटौँ ल।